अनि म चाहिँ घर आइसकेँ बिहान जिम गएदेखिबाट, अनि टक्क लगाएर बेलुका घर आएँ। घरको भ्यू चाहिँ बब्बाल छ होइन, जस हेर्न यार मेरो घरको भ्यू यार केटा हो। बेलुका चाहिँ यो ठाउँ चाहिँ बवाल छ कि। अब टक्क लगाएर योभन्दा माथि चाहिँ के रुफटपमा चाहिँ मेरो रुम बनाउनु लागेको छु कि। ल अब 15-20 लाख खर्च गरेर
त्यसमै हाल्नु।
हाल्दैन, भोलि बिहान खानु हुन्छ त होइन। अनि टक्क लगाएर आ मेरो भुन्डे आएछ, मेरो भुन्डे, मेरो भुन्डे आएछ, मेरो भुन्डे आएछ, मलाई माया नै गर्दैन, घरमा नै बस्दैन मेरो भुन्डे। अनि त मेरो भुन्डेले मलाई माया नै गरेर मारिदिउँ। ल आइज, नुहाउने आइज, नुहाउने हिँड्दा
के भएको यिनीहरू भातै खाँदैन, अर्काको कुखुरा भात दिनुपर्छ यिनीहरूलाई त।
के भयो?
2 दिन 3 दिन भइसक्यो बोलाउँदा पनि आउँदैन तल।
मासु पनि दिए, मासु थिएन हो।
किन थिएन मासुको ग्रेभी, मासु हड्डी सड्डी हाम्रो सबै त्यहीँनिर मैले कुखुराको त्यसमा हालिदिएर खोइ अब अहिले माथि आयो भोक लागेर खरो भएको होला।
किन भात नखाँदैन यिनीहरूले?
अनि माथि आएर
होइन के अरे ऊ भयो होला क्या, अब कहिलेकाहीँ अब
होइन तल दिन्छ नि त अङ्कलले, त्यही भएर पनि हो।
तल दिएर होइन यिनीहरूले खाना त डबल खान्थ्यो नि त, तल दियो भने।
अनि दुब्लाइसक्यो 4 दिन 5 दिन अघि ऋषभलाई पनि बोलाउनु लाग्यो, हिजो पनि बोलाउनु लाग्यो, आउँदै आएन ऋषभलाई बोलाउनु।
यो दुब्ला खायो पहिला भन्दा। होइन म नभएर हो कि, हुन पनि सक्छ नि कहिलेकाहीँ त्यस्तो हुन्छ नि त।
त्यो पनि हुनसक्छ। ऋषभलाई पनि बोलाउन लाग्यो, आउँदैन दाइ छोडिदिनु, तल खान्छ तल खान्छ।
होइन यो त उताहरूमा देखाएको थिएँ मैले अघि, उताहरूमा देखाएको थिएँ यसलाई मैले अघि, उताहरूमा बसिरहेको रहेछ अर्को उता घरमा क्या हाम्रो।
त्यो भात यति बसिरहेको हुन्छ के गर्ने
अनि मेरो बुन्डे माम गाना नआएको, मेरो बुन्डे आमा दादालाई हात देऊ, ल हात देऊ, छिटो छिटो हात देऊ।
ऋषभलाई फोन गरेर भन्दा त्यहाँ खाट लिएर चाहिँ माथि विकल्प त भएर मैले भन्दा मान्दैन त्यसले।
मेरो बुन्डे ल ल्याऊ हात देऊ, खोइ दादालाई, खोइ दादालाई आमा। अनि त यो त जङ्गी भएको छ है अहिले त। यसको बेल्ट खोइ, बेल्ट,
तल झुन्डाइरहेको
यसको बेल्ट लगाइदियो भए हुन्थ्यो नि। कहाँ कहाँ गएर बस्छ यार, यहाँ आइज भने त्यो यता नुहाइदिउँ, म फेरि नुहाइदिउँ, ल आइज, नुहाइदिन्छ भनेर यो कति बाटो छ हेर्नु, ल आइज नुहाउने आइज, विकल्प पानी ले त आइज त।
मन्दिरमा अरू कहाँ अहिले फेरि भात खान आउँदैन।
आमा मेरो बुन्डेलाई नुहाउँदैन नि, अस्ति भर्खर नुहाएको मेरो बुन्डे। आमा कति ज्ञानी छ यो, कत्रो छ यो हेर। खै बाबुको ढुकुर, ढुकुर त सुनै दिँदैन।
त्यसैले बनाएँ मैले।
उफ कति छ मेरो बाबुको ढुकुर, के छ? अनि बुन्डे आएको हालखबर, दादालाई माया नि गर्दैन, कत्रो छ यार यो। आमा ढुकुर, आमा कत्रो छ यो। उठ त, कत्रो छ, सिंह छ, बाघहरू जत्रो छ। आमा हाँस उठ्छ। अब अर्को एउटा योभन्दा यत्रो यत्रो आउने कुकुर ल्याउँछु ल म, अहिले होइन अलि पछि क्या, अलि पछि डेन्जर कुकुर लिएर आउँछु मैले। मेरो बुन्डे ल या कत्रो छ हेर्नु हजुर।
यत्रो सामान त कहाँ चाहिँ राख्ने त, दिमागै सुत्यो
ल ओके गाइस, let's see, म चाहिँ खाना बनाउँछु टक्क लगाएर। खाना चाहिँ अब म बनाउँछु है आज। ल बाबु, दादाले खाना बनाउँछु नि है।
ओके ओके ओके
ल बाबु, त्यो धनियाँ लसुनहरू त्यो प्याजहरू चाहिँ यसो सहयोग गर्दै गरौँ न है। Okay guys, okay let's see. अब मैले बोइल गर्दै
बगिरहेछ
के भनेर
ब्लग भइरहेछ हाम्रो
भ्लग भइरहेछ, मासु बोइल गर्दैछु।
मटन।
खोइ त्यो ऊ यसको त्यो खोइ यहाँ मैले बोइल गर्न राखेको त्यो उयोहरूको पानी पुगेन, अलिकति पानी थप त।
के
के अरे त्यो ऊ थियो नि जुन त्यो पछाडिको
मैले त्यो प्लास्टिकमा भएको सबै हालेको हो, अनि यहाँ बाहिर यहाँ छ यो हाल्ने हो।
मेन यो चाहिँ हाल्नु,
त्यहाँ बनाउँछ त्यो भुँडी हाल्छ त बनाउँदैन,
त्यो भुँडी बोइल गर्नलाई भुँडी हो, अनि फेरि पाल्ने हो नि त एकचोटि, तर थाहा नै रहन्छ। यो हाल्नलाई यिनीहरू हो, मेन खानालाई यिनीहरू हो।
हाल्दै सबै हाल्दैछु।
अब यो बोइल हुन्छ होइन, अनि त्यस पछाडि तेरो दाइले बनाउँछ हेर्न आज मासु। के को मासु हो अरे?
मटन
मटन होइन, बफ हो।
बफ भयो भने मटन भयो भने जे भयो भने खाने।
तैँले बिहान बनाएको मलाई चित्तै बुझेन क्या, तँलाई सिकाउँछु आज। अब शिवजी त बोसले कसरी खाना बनाउँछ भने के थिएन,
रबर थिएन क्या, पाएको पनि थिएन, त्यो रबर पनि थिएन, पाएको
रबर नभए पनि म तेल र नुन भए मात्रै पनि हुन्छ कि, म त्यति बनाउँछु।
कराइमा ल
कराई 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 क्लिन गर, अनि थाहा हुन्छ तँलाई बोसले कसरी बनाउँदो रहेछ भनेर। के ह्यान्डसम ह्यान्डसम हुँदै गएको छ त, के छ है यस्तो यो गर्लफ्रेन्डसँग लभ परेछ कि आजकल है?
केही छैन, बवाल चलिरहेछ बवाल।
चुलो ओइ मैले डल्ले खोर्सानी पनि ल्याएको छु यार, खोइ छोला त्यो खोइ झोला कहाँ राखेस्?
डल्ले खोर्सानी त्यहीँ छ फ्रिजभित्र छ, फ्रिजमा
डल्ले खोर्सानी ल्याएको छु। ओके गाइस, let's see, अब चाहिँ खाना बनाउनु गइरहेछु। ओके गाइस, अनि हाम्रो चाहिँ मासु भुट्दैछ। यो चाहिँ मैले भुटिरहेको हो, मैले बनाइरहेको हो। अनि बवाल हुँदैछ। अब यहाँ म अचारको लागि चाहिँ डल्ले खोर्सानी, यो चाहिँ धनियाँ, यो लेमन, यो हरियो लसुन, यहाँ भटमास रेडी भइसक्यो, प्याज रेडी भइसकेको छ। अब टक्क लगाएर म चाहिँ केटा हो, या म चाहिँ टक्क लगाएर खोर्सानी काटिरहेको छु। दुइटा हाले पुग्छ कि तिनवटा हालिदिउँ विकल?
दुइटै हाल्नु हुन्छ, धेरै नहाल्नु।
हो र, डल्ले खोर्सानी पिरो हुन्छ।
लास्ट के हाल्ने? नहालौँ।
यो खोर्सानी नै हालिदिउँ क्या, डल्लेसँग हालिदिएँ मैले त
ल ल, टेस्ट बिग्रिन्छ।
हालिदिइसकेँ। अब नहाल्नु भन्छ केही हुँदैन, टेस्ट कस्तो बिग्रिन्छ, टेस्ट त आफूले लिने हो नि। टक्क लगाएर मैले केटा हो नुन हालेँ। भोलि पर्सि बुढी सुत्केरी हुँदाखेरि अनि बनाएर खुवाउनु पऱ्यो नि केटाहरू, अहिले त प्र्याक्टिस गर्नु परेन, पऱ्यो कि परेन भन त कमेन्टमा केटा हो। प्र्याक्टिस त चाहियो होला, बुढी भोलि पर्सि प्रेग्नेन्ट हुँदा बनाउनु परेन। र बब्बाल बनाइन्छ हौ केटा, कसम भनेको, खाना त बब्बालै बनाइन्छ हौ म।
है
को हो खालि फोनमा, खालि फोनमा, खालि फोनमा
फोन त राखिदिइसक्यो। अब बिजी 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 भन्छ, अनि त्यही भएर म यस्तो भनेर भनेको नि।
आर कराइदिन्छ मलाई मासु, मलाई लास्टै रिस उठ्छ।
अब तिमीलाई त रिस उठिहाल्छ नि।
खालि केटीसँग बोल्ने हो र भाइ भने क्या, एउटा समय हुन्छ केटीसँग बोल्ने क्या भाइ। भनेको हाम्रो टक्क लगाएर धनियाँ नै हालिदिउँ।
अब के के हाल्न तिम्रै विचारमा हाल, तिमीहरूलाई हाल्ने।
हाम्रो धुलो खोर्सानी छैन रेड कलरको, यसमा धुलो खोर्सानी नहाल्नु मलाई।
छ छ छ
अब गोलभेडा हालेपछि त फेरि रक्तिज हुन्छ नि फेरि। मासु पनि बब्बाल भएछ यार केटा हो, स्वार स्वार गर्नु भएछ। खोइ प्याजको प्याज काट यहाँको लागि। खोइ धुलो खोर्सानी कहाँ छ?
छ छ छ उता त्यो ए के हो त नि,
अलिकति बाहिर हेरेर अनि
यतिले पुगिहाल्छ नि अहिले। कति हाल्नु आँट्यो आम्मामा, मस्त त्यहाँ
मिट मसला
सबै मसलै थियो, मिट मसला पनि त्यही हो, उतापट्टि
उयो मैले मिसाएको यो जिराको धुलो हो, उतापट्टिको मिट मसला हो, मलाई थाहा छ, मैले हाल्ने जिराको धुलो। खोइ कस्तो मसलै नभए हाम्रोमा,
त्यति यहाँ त मैले धेरै नै हालेको क्या,
टक्क भरिभरि हालेर राख्नुपर्छ नि,
जति धेरै हाल्यो त्यति चलाइन्छ भनेर हो क्या मैले चाहिँ, बुझिस्?
चलाउनु त चलाइहाल्छ र।
ल त्यो त थोरै मात्रै हाल्दा हुन्छ मिट मसला, यो दुइटै मिक्स मसला हाल्दैन।
बबाल बनाइदिउँ भनेको क्या विकलजी, सुन्नु भएन हजुरले?
बुझ्यो?
आजको मासु चाहिँ बबालै बनाइदिउँ भन्ने सोचेँ मैले चाहिँ।
बवाले हुन्छ आज, बवाले हुन्छ जस्तो लागिरहेछ मलाई पनि।
के मारेको यो त्यो पागललाई यहाँ आउँ भयो होला है।
कसलाई सौगात
प्याज पनि काटेन। सौगात त खलासी बस्न पुगेछ केटा हो, अनि सकिन जति माया गर्दा पनि नहुने सौगात त केटा हो यार। है विकल, मैले कति माया गर्छु भन्दा भयो, यति माया गर्छु विकललाई सोध्नु ल। त्यो लसुन प्याज काट, प्याज हो विकललाई हा होइन, मैले सौगातलाई कति माया गर्छु भनेर। मासालाई घिउ नै नपस्ने, यति माया गरेको कसम यार। त्यसले कसको कुरा सुनेर हामीलाई मुख छाड्यो?
तँलाई मात्र हो, हामी तिन बेला हामीलाई ल रिसाउने पनि पो भन्छ मलाई, दाइ माछ के भयो भन्छ त, यस्तो यस्तो भन्दा थियो भने त दाइ भनाउँछ।
मलाई सुरुमा त त्यसलाई भनेछ, अनि तँलाई भन, अनि मलाई त्यसले भनेपछि चाहिँ मलाई
कसरी हान्छु यो राडीको छोरालाई कुन सिकायो हो क्या, बुझेन?
कसले लेखेको म्यासेज कसले लेखेको
यो रन्डीको छोरो म अहिले रमनलाई फोन गर्छु होइन, यसमा खलासी हिँडिरहेको थिएँ नि त, अहिले म फोन गर्छु होइन। तमुजी
मै साइको भइरहेको थिएँ नि।
रन्डीको छोरा डाको पनि धेरै छ यार, त्यसलाई मैले ठ्याक्कै भेटाएको थिएन झुटो, धेरै हान्दिनँ कि एक सट हान्छु, बुझेन? एक सट मात्रै हान्छु, धेरै हान्दिनँ क्या, बुझिस् नि?
एकै छ
एकै सट मात्रै हो क्या फेरि,
काम पुग्छ त्यतिले।
अनि त्यसको सबै निकालिहाल्छु नि मैले। ल माया गर्ने
मैले त्यसको बाउलाई त्यहाँबाट देखाउन खोजिरहेको थिएँ क्या अस्ति, अनि त्यहाँ माथिबाट बसेर के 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 गरिरहेको थिएँ, रिस पनि थियो।
तपाईँ अनि अनि
अनि त्यसरी अब त्यो त जाँदिनँ भन, म यसलाई यसको बाउलाई देखाएर माथि नै झुन्डाएर बाउ त्यसको बाउलाई मैले भनेको तपाईँको छोरा के भएको साइको, ए पागलको त तिम्रो कुरा सुनेर हुन्छ पागलको भनेर भन्दा थियो। त्यही पनि त के भनेको थिएँ भने मैले केही भनेको पनि थिएन। रन्दियो रे यो रे मैले के भनेको थियो म्यासेजमा भनेर सोधौँ न एकचोटि भनेर भनेको, केही बोल्दैन रे, केही बोल्दै बोल्दैन रे। त्यस्तो भन्दाखेरि तैँले मुझे को को लागि म्यासेज गरेको छ, के गरेको हामीलाई फलाइ भनेर भन्दाखेरि केही बोल्दैन रे। अनि त्यसको बोल्यो भनेको अनि अघि पनि म त्यहाँ गएँ, तँलाई म अघि त्यहाँ गएको थिएँ नि त, यहाँ दाजुकोमा पासपोर्ट हाल्दै पासपोर्ट हाल्दै भनेर भन्यो भने चाहिँ उसको त्यो त्यहाँ भाडामा बस्नेको खुच्ची आएर रहेछ एउटा यहाँ, त्यसकोमा त्यसकै पासपोर्ट नै घरको
कहाँ कहाँ अनि कहाँ पासवर्ड हाल्ने? पासवर्डै थाहा छैन।
क्युआर स्क्यानमा हुने रहेछ। अनि पासपोर्ट कसरी हेर्छ भनेर थाहा भएन रहेछ क्या बुढाहरूलाई, अनि कसैलाई पनि थाहा नभएछ। अनि मलाई हाल्दैन, त्यो खुच्चीको मैले हालिदिइरहेको थिएँ। अनि यसो खुसीलाई पनि यसो हेरेँ मजाले। अनि त्यही हो कुरा, तपाईँको छोरालाई सम्झाउनु। अनि म ए हाना जति पिट्यो पनि हुँदैन त्यसलाई त, जति पिट्यो पनि हुँदैन भनेर भनिरहेको थिएँ। के हान्नु मर्ने आफ्नै डर लाग्छ भनेर सोचेँ मैले त।
म चाहिँ धेरै हान्दिनँ, मेरो त म एक सट हान्छु क्या, एक झापड मात्रै, धेरै हान्दिनँ।
किने गरी त्यो पनि रन किने गरी हान्नु पऱ्यो क्या।
अनि किन होइन, त्यसलाई मैले मेरो झापड कस्तो पर्छ होला त्यसले सोचेको छैन क्या।
मलाई पराएको छ एकचोटि।
त्यसको मेरो झापड त्यसलाई मैले हान्नु लागेको थिएँ हिजो गणेश मन्दिर अगाडि, त्यहाँ नहाने क्या, तर रन्डीको छोरोले के भनेर म अरूलाई त्यो भागेँ क्या।
अस्तिदेखि त त्यसको बाउले के के भन्यो, अनि त्यहाँ कमला आन्टीकोमा आउँदाखेरि पनि मैले मारिदिउँ कलश मारेको आन्टीको उचालेर फालिदिउँ चिक्ने तँलाई पानीमा गरिरहेको थिएँ। कमला आन्टीहरू सब तर्सेर चिक्ने फालिदिउँ, यसरी उचालेर फालिदिउँ भनेर भनेको, जुरुकी उचाल्दै भने मैले यसरी उचालेर त्यसको कम्मरले त खुट्टा उचालेर यसरी फालिदिउँ भुटेको सही नै हुन्छ।
आयो कस्तो भएको
अनि मऱ्यो भने पर्लास भनेर भन्नु नथाले त्योभन्दा आगोको पाला थाहा।
ल, छोरी मान्छे झन् तर्को बनाउनु थाल्यो, बबाल भयो केटा हो, बब्बालै भएको होइन। यो बिहानको कि अहिलेको हो?
यता छ अहिलेको, त्यो पनि दामी छ।
यो कहिले, यो कहिलेको?
अहिलेकै हो, सबै अहिलेको हो। तताउनु यो पनि बनाएको अहिले भर्खर बनाएको हो, त्यो बन्दैन होला अर्को।
खेल दिमाग खराब नभुट्या कि अलिकति ग्रेभी बनाउनुलाई कि परपर खाने हो? पानी हाल्छ कि?
चल चल,
अलिकति ग्रेभी नै खाँदा ठिक होला है।
रस त छ त्यहाँ, जस्तो बनाउनु मन छ बनाऊ,
अलिकति रस बनाउँ कि के गरौँ? यत्तिकै यत्तिकै खाने कि?
जे गर्न मन लाग्छ गर्नु।
ल के गर्नु मन छ भन्न तँलाई? ग्रेभी नै खाने, यत्तिकै खानु मन छ कि?
यत्तिकै हुन्छ, ग्रेभी पनि छ त्यहाँ।
ल ल अब खाना हाल त्यसमा। ओके गाइस, हाम्रो चाहिँ खाना रेडी भइसक्यो, अब खाना खान्छु। विकल म टक्क लगाएर खाना खान रेडी हुँदैछु, अब खाना हाल्छ विकल। कान्छा मेरो बुन्डे मेरो बुन्डे मेरो। ओके Let's see guys, अब खाना खाएर देखाउनेछु। अनि म चाहिँ टक्क लगाएर घरबाट निस्केर आएको। अनि आज चाहिँ दाइले नेवारी खुवाउँदै। हेलो हेलो दाइ, how you? पोखरापछि भेट भयो हाम्रो। तपाईँ कहाँ हराउनु भएको क्या दाइ? के छ गर्लफ्रेन्ड सलफ्रेन्ड छ कि अब दाइको? छैन है, सोझो हुनुहुन्छ बिचरा दाइ यार, लपन छपनै छैन। अनि हामी दाइ र म चाहिँ नेवारी खान आएको छु बौद्धमा ट्याक्कै। यो चाहिँ मैले फर्स्ट टाइम देखेँ बौद्धमा, मलाई थाहा पनि थिएन यो ठाउँमा छ भनेर है दाइ। तपाईँले ल्याउनु भयो है, माया लाग्छ शिव भाइको? कस्तो बोल्नु न दाइ यार। तपाईँ हजुरको शुभ नाम?
मुखमा दोर्जे लामो।
मिङमा त हाम्रो म्यामले चाहिँ ल्याइदिनु भयो, thank you, लजाउनु भयो म्याम पनि। अनि यो चाहिँ बौद्ध ट्याक्कै लाएर अलिकति केएफसी भन्दा अलिकति मुनि रहेछ नेवारी खाने ठाउँ। अब आज म यहाँको टेस्ट गर्छु। हामीले बाह्रहरू मगाएको छ, टिसी खागो यताउति सबै चिजहरू मगाएको छ, जिब्रोहरू होइन।
मेरो त्यो वाट्सएपै चेन्ज भयो, इन्डियामा यता अटोमेटिक चेन्ज भयो।
अनि वाट्सएपको कुरा नगरौँ न दाइ,
के छ अरू सबै ठिकै छ तपाईँको?
वाट्सएपको कुरा होइन क्या दाइ, हामी यहाँ के को कुरा हुँदैछ कि दनक दिन जाने?
होइन साथी
ए दाइ यो टेस्ट गरौँ न कस्तो रहेछ
एकदम मिठो छ हौ।
हो। दामी रहेछ त मेरो दाइ,
यो
बवाल रहेछ है। Let's see guys, अब अरू पनि खानेकुरा आउँदैछ अनि तपाईँहरूलाई देखाउनेछु। ल हाम्रो चाहिँ खागो र टिस्यु पनि आइसकेको छ। खागो चाहिँ कुन चाहिँ उयो रहेछ, यो चाहिँ जिब्रो हो। टेस्ट गर्छु केटा हो। एकदम बवाल छ है। यो ठाउँको नाम चाहिँ लोको, लोको भन्नुभयो, भनिदिनु त तपाईँ।
लोखा भनेको चाहिँ नेवारीबाट ढोका, मूल ढोकालाई चाहिँ लोखा भन्छ।
म पनि श्रेष्ठ हो,
ए हजुर हजुर, थाहा छैन, कहिले काहीँ त्यो हुन्छ, यहाँ कति सोध्नुहुन्छ मलाई लोखा
म त त्यो अलि जान्दैन।
मिक्स हो,
भनेको के हो, हजुर मिक्स हो।
Thank you. लोखा हो,
हजुर
आज थाहा भयो लोखा भनेको चाहिँ ढोका रहेछ, मूल ढोका। म श्रेष्ठ भएर मलाई थाहा छैन के हो भनेर। दाइ के भन्नुहुन्छ तपाईँ?
एकदम ठिक छ।
ठिक छ, टेस्ट गर्नु त कस्तो रहेछ, खाएको टेस्ट गर्छु। ल गाइस, मेरो चाहिँ बाह्र पनि आइसक्यो। मलाई मासुको रस चाहियो, यो होइन
होइन, चिकन किमा भन्ने बित्तिकै हामीले त्यो अचार दिन्छ नि।
होइन, मलाई मासुको रस। म बफ पनि खान्छु। यस बब्बाल केटा हो दाइ। अनि हामी सपिङ कहिले जाने? सपिङ
दसैँ आएको छ नि,
दसैँ आउनुपर्छ हाम्रो सपिङ गर्न।
दसैँ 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 तिहार आउनु पऱ्यो नि त। हामी त एक वर्षमा लाउने हो एकचोटि।
यसो 20-50 हजारको लुगा किन्नु पनि है दाइ।
यो भयो,
म टेस्ट गर्छु ल केटा हो, बाह्र कस्तो रहेछ।
यो करोडौँको खाना खाइरहेको छ अनि के 10-20 हजार रुपियाँ करोडौँको
कतिको दाइ, कति करोडको पर्यो?
यो भयो नि 2-3 करोडको यो झन्डै होला नि 100को जतिको।
ए माल कतिको हो? 100 माल। माल चाहिँ राम्रो रहेछ।
सबैलाई भाउजू भनिदिनु नि तपाईँ मान्छे।
यसो
तिनीहरू चर्को चर्को भर्खर आएको छ बिचरा फेरि।
यताको जुत्ता उता हालेर रहेछ नि त, हेरेको छु नि त।
ए
दागमा कुछ काला हे मेरो दाइ सिकार डेन्जर हान्छ भने काली जान्छ अरे अर्कोले। है
भयो नि,
यो हटाइदिनु न हस्।
भयो है। ल thank you यो हटाइदिनु। ओके गाइज, अब चाहिँ हामी खानेछौँ। खानु त पऱ्यो नि त अब, होइन दाइ? बाबालाई भनेपछि यो चाहिँ भेज छैला रे। म छैलाकै टेस्ट रहेछ। नाइस छ त मेरो दाइ। तामा छ, तामा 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 हो। चल तपाईँ खाने एउटा हो। ओके गाइज, खाँदैछु अब, let's see, खाएर देखाउनेछु तपाईँहरूलाई। यो सुप चाहिँ के को हो हाम्रो?
बफ सुप हो।
ल अहिले चाहिँ हामीले खानाहरू नि खाएर सकिसक्यौँ। हेलो, तपाईँहरूको लोकेसन भनिदिनु न,
हाम्रो चाहिँ ठ्याक्कै राष्ट्र वाणिज्य ब्याङ्कको साइडमै छ।
अलि अगाडि आएर भनिदिनु त। बौद्ध कुन ठाउँमा हो?
हाम्रो चाहिँ ठ्याक्कै राष्ट्र वाणिज्य ब्याङ्कको साइडमै छ। ठ्याक्क आउनुभयो भने एस म्याचिङ छ, एस म्याचिङको गल्लीमा छिर्नुभयो भने त्यही नै छ हाम्रो दोकान है।
नेवारी खाजा घर।
नेवार रेस्टुरेन्ट। हजुर बौद्धमा सबिना।
हजुरको शुभ नाम? सबिना के हो?
हजुर सबिनासँग।
ओके गाइज, म तपाईँहरूलाई बाटो पनि देखाइदिनेछु, को कोलाई थाहा हुन्छ थाहा हुँदैन। यस खानेकुरा चाहिँ राम्रो पायो, तर एउटा चिज चाहिँ अलिकति नराम्रो पायो, त्यो चाहिँ पछि भनौँ ल, अहिले चाहिँ भन्दैन। जाउँ ल, यो ट्याक्कै यो गल्लीमा रहेछ। बौद्धमा कसैलाई नेवारी खाजा खान पर्यो भने होइन मेरो दाइ, दाइ ल्याएको है मलाई, खालि यो लाइक बाइक अरू नै नदियो भने रहेछ दाइ।
यस्तो मिठो छ त।
मिठो छ,
के कुराहरू त?
यही हो रोड। ल यो रहेको छ लोकेसन, तपाईँहरू छिर्न सक्नुहुन्छ। ओके गाइस, अनि हामी चाहिँ नेवारी खाएर ठक्क लाएर होटल टिबेटमा आइसक्यो। दाइ र म अब कफी खाँदैछु। कति खाने है दाइ, जहिले खाएको खाइ नन स्टप खाएको खाइ खाएको खाइ दनक दिन जाउँ बरु दाइ। जिस्केको नै फेरि जे पाइदियो। ल त्यही हो गाइस, जसले शिवजी द बोसलाई सब्सक्राइब गर्नुभएको छैन do subscribe. यति भन्दा तपाईँहरूको सामुबाट बिदा माग्न चाहन्छु। हस्त जय नेपाल।